स्वागत छ मेरो यो नयाँ भिडियोमा है त। आज चाहिँ कहाँ जान लाग्यो भनेपछि उतै दरबानतिर है, यसो अब घुम्थ्यौँ भनेर। अब के हुन्छ, मामा मामा मेरो मामा कति प्यारो छ है। आजभोलि त will कभरको पनि चिट हानिदिन्छ भने के भएको है यतातिर, जहाँ पनि त्यस्तै हो कि के हो, दाङमा मात्रै हो कि will कभरको पनि चिट रे क्या अब त। ल गर्दा गर्दै त्यति पनि हाल्न नमिल्ने क्या अब। हावाले गर्दा मेरो खासै आवाज आएन होला है, त्यही पनि अब हेरिदिउँ। सिसाने बजार है, सिसाने बजार है। आएको मामाहरूसँग चाहिँ बस्नै डर छ है। हाम्रो मामा मामा मेरो मामा होला है। अति डर भने यतातिर त हिँड्न पनि बाइक लिएर यत्तिकै चिनेको छु भनेर पक्रिदिन्छ है, बिना कामको चिट हानिदिन्छ। यो भाइ रेस खेल्न खोजेको हो क्या हो यो, हानिदिउँ कि के? चल भाइ हान्दे। यापजेट न फ्यापजेट है, यापजेटलाई त इजी पिजी हो क्या फेरि। यापजेट आइरहेको छ है, यापजेट पछिबाट आइरहेको छ, हान्न दिन्न म त्यसलाई, हान्न दिन्न। खेल्न खोजेको हो यो यापजेट न स्यापजेट है, हानिदिन्छु म त्यसलाई। हुई जान दिउँ है, फेरि भेटाउँछु है। ओभर हावाले हान्यो क्या होला है आवाज, जान दिन्छु यापजेटलाई, फेरि जान्छु है त्यसलाई। रेस खेल्न खोजे जस्तो गरिरहेको छ क्या त्यो। म फेरि अघि जान्छु, फेरि आउँछ जित्न, हेरौँ है। फेरि अघि जान्छु, फेरि आउँछ। अब आयो है यापजेट आयो, फेरि आयो, फेरि हान्छ, गयो गयो। रेस खेल्न खोजेकै यो। बाइक पनि एकछिन चलाउन पाएको छैन, कस्तो तात्तिको ए पुरा गनाएको छ क्या, आगो लाग्ने जस्तो। एकछिन चलाउन नपाउँदा है यस्तो तात्तिन्छ भने यो गर्मीमा झन् त्यही माथि। हाम्रो यहाँ मोडिफिकेसनवाला थियो, कहाँ गएछ यो पसल, कतना हो, बन्दै भएछ क्या यो पसल। अझ जता कति मामै मामा छन् त। ओ भालुपाङ बजार है, यतातिर बुटोल जाने रे, यतातिर दरबान।
उता जानु मन थियो है, त्यो के के ऊ के भन्छ हौ, सर्प तिनीहरू के के हो, मूर्तिको चित्र के के हो, त्यो भगवान्को चित्रहरू बनाएको ठाउँमा है कोही भएन जाने, त्यही भएर एक्लै अब दरबानतिर गइदिएको। त्यही स्केट पार्कमा गएर बसिदिनु पर्ला अब, मस्त एकैछिन बस्नु पर्यो, अनि त्यसपछि फेरि फर्किनु पर्यो। देखाएको चाहिँ थिएन यत्रो गाडीलाई मैले देखाएको चाहिँ थिएन यार। ओए। तर त्यहाँदेखि क्या यहाँसम्म दामी बाटो छ क्या, कर्नरिङवाला यस्तो बवाल छ है, तर बसहरू झ्याप्प झ्याप्प आउँछ क्या, त्यही डर छ, नत्र त फेरि है लभली छ बाटो। हो क्या त्यो भालबङ बजारबाट है यतातिर आउने बेला यस्तो बवाल बाटो छ नि यहाँ कर्नरिङको। ओ ए ए ए ए ए कस्तो हावा लाग्यो हौ, आवाज पनि आएन होला सायद है, हावाले गर्दा, हावाले हाने होला। तर अहिले क्या आकाश पनि क्या दामी गरेको छ क्या, बादल लाएर यस्तो लभली गरेको छ उता माथि यार। यो वाला फुल अहिले दामी चलेको छ नि, टिकटकैभरि यस्तैवाला आउँछ हौ। हाम्रो लमै बजारको पनि यस्तै कति धेरै छ, अहिले त सब झरिसक्यो होला सायद है, नत्र त्यसमा फोटो भिडियो त ए टिकटकैभरि त्यही आउँथ्यो भने। यो क्या राम्ररी नकसेर होला है, त्यो झ्यार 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 गर्थ्यो उहाँ, यो के भन्छ गत्ता गत्ता च्यातेर यहाँ कोचारिदिएको छु क्या, बल्ल गरेको छैन अहिले, नत्र त पुरै क्या झ्याउ लाग्छ, झ्यार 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 गर्ने क्या यो थर्केर है। अब एकछिन हेर्नै बस्दिउँ, त्यसपछि फेरि लाग्दिउँ ला। ओ यहाँ त लभली छ त है, भिडियो बनाउनु जस्तो ठाउँ त कस्तो दामी हो यहाँ त। सुई यसलाई हर्काइदिएर है, तर दामी छ भने यता त है, ए लभलीवाला। ओए मस्त एक्लै हिँड्ने हो, रमाउने हो, कोही चाहिन्न है। ओए यता त के छ, खोला खोला जाने बाटो हो क्या है। एकछिन बस्दिउँ। आज चाहिँ कहाँ जानु लागेको भनेपछि दरबानतिर जानु लागेको, यसो है के घर बस्ने यत्तिकै अब स्केट पार्कतिर गइदिउँ भनेर है, त्यतैतिर बस्दिउँ एकछिन यताउता है, त्यो गरिदिउँ भनेर हिँडेको हो है। अहिले चाहिँ हेर्न जङ्गलमा आएर बसिरहेको छु, एक्लै छु है, के गर्ने, बाइक यही छ, बाइक यही छ है, तल माछा मारिरहेको छ। यस्तो धमिलो पानीमा कति माछा होला है, माछा मारिरहेका छन् तल। उवा भाइहरू चाहिँ पौडी खेलिरहेको रहेछ यस्तोमा, खत्रै पौडी खेलिरहेको छ उता, माछा मारे हो कि पौडी खेले है, साइड साइडमा पौडी खेलिरहेको छ उता। तर खतरा नुहाइदिन्थ्यो हौ म पनि यस्तोमा त है, यस्तो त के नर्मल हो है, सानो सानो कुलामा त झन् मस्त क्या पुरै फरुवाले खनेर त्यही कुलामा, कुला पनि के भन्नु है, खेतमा पानी चार जाँदा त्यस्तो त्यस्तैमा फरुवाले खनिदिने, यति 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 गरिदिने है, त्यहीमा मजाले नुहाइदिने टक्क लगाएर। अहिले त यस्तो नुहाउनु पनि झ्याउ लाग्छ हौ, एलर्जी आउँछ यताउता। माछा मारिराखेको छन् उहाँ तल टक्कै जङ्गलमा, यता यो दरबान जाने बाटोको जङ्गलमा त दामी छ हौ यताको बाटो है। त्यसमा यो जङ्गलमा त झन् है यस्तो बवाल छ, भिडियो गराउनु त लभलीवाला छ कि लभलीवाला है। के गर्ने है, एक्लै छु अब, कहिले मान्दैन जाम भने यताउता तेल छैन यान त्यान भनिदिन्छ है। के गर्ने अब, यस्तै छ, एक्लै आउनुपर्छ, एक्लै हिँड्नुपर्छ है। खासमा जानु मन चाहिँ मलाई उतातिर थियो क्या, के भन्छ हौ त्यो बुटोल जाने बाटोतिर, बुटोल जाने हो कि क्या त्यतैतिर है, मूर्ति सुर्ती बनाएको छ है बिचमा, बवाल देखिने रहेछ। के भन्छ सर्पको, त्यसको शिवजीको है, त्यस्तो त्यस्तो दामी छ क्या। त्यता पनि खासमा त्यहाँ जानु मन थियो है, कोही भएन, त्यही भएर यता दरबानतिर चलिदिएको अब। तर क्या यो बाइक है कस्तो क्या यार, यो गर्मीमा त झनै चलाउन नपाउँदै यस्तो हिट हुने भने एकैछिन चलायो फेरि तात्तिने क्या, पुरै बास्नै कस्तो आउने भए आगो लागे जस्तो। एकछिन चलाउनु पाएको छैन पुरा तात्तिएर या के गर्ने अब, किन्ने हो है, यस्तै छ। एकैछिनमा क्या तात्तिने पुरै। अब यो यिनीहरू विल कभरहरू पनि फालिदिनु पर्छ क्या सायदै, मामाले चिट हान्न लागेको छ अरे, त्यही भन्छन्, कसको चिट हानिदिइसक्यो अरे विल कभरको पनि फालिदिन्छु कि के गरिदिन्छु है। तर एक्जस्टहरू सबै निकालिदियो है, मामाले ल्याङ हानिदियो, धेरै धेरै नै वान्टेडमा भयो हौ देउखुरीमा त। ए बाहिर निस्किनु बित्तिकै मामाहरू ट्याक्क लगाएर बसिदिने, अब फर्किने बेला त्यस्तो हुने क्या। झन् बिहान बिहान एक दिन त आमा मामाले नराम्रै गरायो नि हौ, सिधै ग्यारेजमा गोजीमा एक रुपियाँ दिएन है, सिधै ग्यारेजमा लगेर एक्जस्ट सेक्जस्ट सिधै ग्यारेजमा लगेर है फालिदिएको हो क्या सबै, नम्बर प्लेट सम्बर प्लेट हालिदिएँ एन त्यान गरिदियो है, नत्र त मामाले त रित्तौ थियो नि हौ, हालिदियो क्या। कस्तो क्या नमजा है, यत्तिकै बिना एक्जस्टको त आवाजै नआउने क्या, मजै नआउने यत्तिकै त। अब फेरि है एक दुई हप्ता यस्तै राखिदिन्छु, अनि फेरि त्यसपछि सुरु हुन्छ है, फेरि हालिदिन्छु है। अनि त्यही हो, फेरि कहाँ छोप्ने हो के गर्ने है। अहिले त विल कभरको पनि चिज छ भन्छन्, गाह्रो छ। यतिमा क्या पुरो फुल ब्ल्याक हानिदिनु पर्ला अब है, अब पैसा भयो भने है फुल ब्ल्याक क्या, पुरै सबै साइनिङवाला पुरा टल्किनेवाला, बल्ल खतरा देखिन्थ्यो कि। सिङ्गल ह्यान्डल हालिदिउँ भनेको यता नपाउने क्या, अब अनलाइन अर्डर गर्नुपर्ने रहेछ है, अनलाइन अर्डर गरेर मगाउनु पर्ने, यता पाइयो भने हालिदिउँ भनेको के हुन्छ है। अब यत्तिकै खोज्छु खोज्छु यतै खोज्छु है, भेट्यो भने त यत्तिकै हालिदिन्छु, नत्र त सकिन्न हौ। अनलाइन कहाँ स्क्याम खाने डर छ क्या, कतिचोटि स्क्याम भइगयो भने मेरोमा चाहिँ पुरै छाडिदिउँ। अब यस्तै अब ल एकछिन बसिदिनुहोस् है यतैतिर टक्क लगाएर है, साइडमा नदी छ उता राप्ती, बसिदिन्छु अनि त्यसपछि चलिदिन्छु। फोनमा पनि धेरै चार्ज छैन है, त्यही हो। ल त अब बाइकमै भेटिदिउँ ल। ल त अब निस्केको है त, अब सिधै हुई स्केट पार्क, अब सिधै हुई स्केट पार्कमा गएर अब भेटिदिउँला भन्ने रे क्या अझ है। बाटो देखाउँछु नि हौ के कस्तो छ के छ है। त लभली छ भने यो हेर जङ्गलमा है यत्तिको कस्तो दामी छ भने। अटो पनि आएर बसिसकेको छ त हेर्दा कस्तो दामी क्या यो बाटो, बाटो नै राम्रो, बाटो नै राम्रो जङ्गलको। अब चलिदिएको है त सिधै अब स्केट पार्क दरबारमा। अब खासै योमा बसहरू पनि चल्दैन क्या, प्युठान जाने बाटो भएर होला है धेरै चल्दैन। अब एक दुईवटा एक दुईवटा गरेर आउँछ, त्यस्तो चल्दैन क्या, त्यही भएर पनि राम्रो छ यो बाटो। ए ट्रक सरक चल्ने भयो त यताउता है। कहाँ हो कहाँ हो कत्न त्यत्नै आऊ सबै बस नि त।
बसिदियो कि मन्दिरमा यहाँ माथि पछाडि पकड आइहाल बस।
अटाउँछौ?
अटिन्छ।
कहाँ गएको थियो तिमीहरू?
ए ल
भयो ल नलोटे है।
हुन्छ।
कहाँ हो तिमीहरूको घर चाहिँ?
घर त्यतै हो, उता गौँडा पक्र्न जान्छ।
कहाँ कहाँ? ए कहाँ खोलामा उता पाउँछ र? धमिलो छ त। भाइको गेडा च्याप्पेला नि बिचको।
दाइ भलो गराउनुहुन्छ। भलको नाम के हो? भलकको हजुर।
गोरे भ्लग्स, गोरे भ्लग्स 30 है। हेरे तिमीहरूको पनि आउँछ। ल मोज गर अब। ए भाइहरू माछा मार्न आइदिरहेको क्या वहाँबाट गङ्गटा खोज्न। उहाँ भालुवाङबाट है यहाँ गङ्गटा खोज्न आइदिरहेको अरे क्या। हिरो जस्तो छ त फुच्चे त यार, लम लम हिँड्या त। एक्लै पनि झ्याउ थियो निकै भाइहरू भेटिगयो त्यस्तैसम्म। वहाँबाट क्या भालुवाङबाट यतातिर गङ्गटा मार्न आउने क्या यिनीहरू त्यहाँ हिँड्दै आइरहेको अझ खत्रै हो भाइहरू त। यस्तो खोलामा क्या, यस्तो खोलामा है। अहिले त ठुलो पनि आएको छ पानी परेर। त अब सिधै दरबान गएर भेटिदिउँ है त, धेरै लामो पनि नगरिदिउँ होला। ओहो हाम्रो मामा अघि अघि भान्जा पछि पछि है त। मामाहरू चाहिँ अघि हुनुहुन्छ है, ओहो देखिराख्नु भयो होला है। मामा भान्जा रेस खेल्नुपर्छ क्या यो प्युठानको बाटोमा, प्युठानको बाटोमा मामा भान्जाको रेस रे क्या। मामाहरूको चाहिँ साइड लाइट टङ्ग्या रहेछ है, बनाउनु पर्यो भन्ने क्या। अझ यस्तो साइड लाइट ल्याएर हिँड्नु पाउँछ र हामीले भए त छोपिसक्थ्यो होला है। ल मामालाई जित्दिएको मैले। मामाले पर्खिनु पर्छ के हो एकछिन। औ पक्कै पनि यिनीहरू स्वर्गद्वारी गएर आउलान् सायद है। हामी के यहाँ त्यो यत्न थाकल टिप्न आएको थियौँ भने यहाँ उहाँ देउखुरीबाटै यता थाकल टिप्न आइदियो क्या काम नपाएर। ओए लम्बैलो चाहिँ यहाँको बाटो यस्तै हो क्या, सानो बाटो हुन्छ है, ठुलो गाडी आयो भने डर क्या बस्मै। मेरो पनि क्या पहिला 220 थियो होइन, बडा के भन्छ उइली क्या, उइली सिक्न लाग्थ्यो है। ए लम्बै उडेर भने कन्ट्रोल गर्न नसकिने, उड्यो क्या, लत्तै उडिगयो, सब भाइजर गएको थियो क्या, सब भाइजरहरू फुटेर त्यसपछि त चित्तै मरिगयो हौ यो 220को नि। चलाउनै मन नलाग्ने क्या, अलिकति बाइकमा केही भयो भने है चलाउन पनि मन नलाग्ने क्या। सब भाइजरहरू कच्याक कुचुक भइदिएको थियो भने एक्लै जाने कोही नहुने है, कहिले के बिग्रिन्छ कहिले के बिग्रिन्छ है। एक्लै भयो भने कहिले के बिगारेर आउँथ्यो कहिले के बिगारेर आउँथ्यो। तर है विली सिक्न चाहिँ यस्तो रहर छ नि, तर यता सिक्नै मिल्दैन भने क्या, हल्का हुनुपर्ने यता पनि है सिक्ने ठाउँहरू। ल दरबान खोला आइसक्यौँ है त। दरबान खोला, खोला पनि है सब सुकिसकेको छ, अलिअलि पानी अलिअलि पानी आएको रहेछ। सायद यता पानी पऱ्यो होला जस्तो हिजोतिर है। उता पनि पानी पर्ने जस्तो गरिरहेको थियो रातितिर, तर परेन। तिनवटा जन्डी तेल थियो भने एउटा भइदियो क्या, अरे एउटा घटियो। कस्तो चित्त दुख्ने भने यार, पैसा नभए बेला तेल पनि हाल्न सकिन्न, के गर्ने। यतातिर हाम्रो दिदीको घर छ है, तर म जान्न। यति भिडियो हेर्नु भएको छ भने है मापाउ रे क्या अझ। तल दिदीको घर यतातिर है, यतातिर स्केट पार्क, स्केट पार्क जाने हामी। स्केट पार्क आइयो, स्केट पार्क। तर मान्छे छ कि नै भन्ने कुरो भयो है, मान्छे छ कि नै भन्ने कुरो भयो। ल यहाँ मान्छे छैन क्या हो यहाँ, छैन जस्तो लाग्यो। स्केट पार्क यस्तो छ है, कोही मान्छे छैन बिचरा, मान्छे पनि कहाँ छ कहाँ। यही हो है दरबानको स्केट पार्क, यति छ है। सुरु सुरुमा चल्छ जे भयो नि, नत्र चल्दैन पछि पछि। दुई दुईवटा कस्ता छ भने यहाँ हाम्रो स्टाफको रे क्या, स्केट पार्कको स्टाफ। अहिले म मान्छे पनि देखाउँछु है कस्तो। यही हो है दरबानको स्केट पार्क है, सर हेरिदिउँ है। यही हो, जुत्ताहरू यता छ है सबै। कसम भने जुत्ता लगेर गयो भने त है लमैदेखि भालभाङसम्म त मजाले आइन्थ्यो होला। हाम्रो स्केट पार्कको साउको नास्ता है, स्केट पार्कको स्टाफ रे। दुईवटा खोस्ता भएको यता है खाने, यता हेरिदिउ न। खोस्ता दुईवटामा नास्ता छ उता। यहाँ फेरि 12-1 बजेको यहाँ नास्ता खाना छ नि यहाँ डाइट।
नगर के यार, ए भला गर यार, दाइ यार, डर लाग्छ।
दाइ।
बेकार है भैया, मैं तो टूट गया, टूट गया मैं तो अब।
लगे लगे हावामा ल। भाइहरू फुटबल खेलिरहेको रहेछ नि, त्यता पनि गइयो। सानो सानो क्लिप हालिदिन्छु म। फुटबल खेलेको है, पेनाल्टी सेनाल्टी के के हानेको। ओहो, यस्तो गर्मीमा के 12-1 बजेको गर्मीमा है फुटबल खेलिदिइरहेको थियो कि भाइहरू। खत्रै हो नि कस्तले। यस्तो गर्मीमा है मा कसम यस्तो दुगुरिया थियो नि, त्यो भिडियो चाहिँ गराएन है। पेनाल्टी सेनाल्टी हानेको यताउता हानेको है, त्यो गर्दै एक दुईवटा क्लिप राख्छु है मैले पनि। बवाल खतरा स्टामिना भाइहरूको है। त्यस रमाइलो भयो भनौँ न आज।
टक्कै स्केट पार्कमा हेऱ्यो, टाइम पास हुने क्या। जहिले म दरबार आउँछु नि बसमा, तैँले यो फर्किने बेला यही बसमा गइरहेको हुन्छु क्या, जहिले यही बस भेटिन्छ फर्किने बेला यार। अझै पनि खेलिरहेका छन् हो त्यहाँ भाइहरू, अझै फाइनल हो कि के छ भन्दै थियो है। यहाँबाट हेरिदिउँ न सर है। ऊ भएन नि तलतिर बसिरहेका छन् भाइहरू, फुटबल टिम रे क्या, फाइनल म्याचमा रेडी रे भाइहरू। अब एकछिनपछि फाइनल रे, अब रेस्ट गरेका छन् जे होस्। अब यो पछि खै ठुलोको टिम हो भन्थ्यो के अरे है, अलिक म्याच हुन्छ होला उता फेरि पिकनिक सिकनिक। यत्तिकै के झ्याउ लागेपछि है, घर कति बस्ने झ्याउ लागेपछि यत्तिकै यतैतिर आइदिन्छु दरबानतिर है, तेल हाल्यो आयो मस्त बस्यो गयो है। रमाइलो फेरि शनिबारतिर हुन्छ हौ, धेरै धेरै आउँछन् शनिबारतिर खेल्न है, टक्क छुट्टी भए बेला। यत्तिकै त बसी बसी है पसिना यस्तो डर आउँछ, झन् भाइहरू त उफ्दै आउँछन्, ए खतरा खेलिने, डुगुर्ने पनि त्यस्तै क्या। सही हो, यत्तिकै खेल्नु पर्छ हौ, घर बसेर फोन हेर्नुभन्दा त है फुटबल खेलेको यताउता खेलेकै राम्रो क्या। कस्तो च्याङ हान्यो त हौ यो गाडीले यार, यस्तो लभली घुम्टीमा झन् है। ए ऊ कर्नरिङ हान्छु भनेको थिएँ तर यो तर कस्तो दामी छ भने यताको रोड यार, दामी छ भने यो रोड यस्तो नि पुरा के यो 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 वाला छ क्या। पनि दिनु ल अब सिधै भालबङ गएर भेट्दिउँ है त। भालबङ बजार पनि आइयो फर्केर है, टक्क लगाएर। कस्तो यार, त्यत्लै जान पनि यार दुईटा डन्डी तेल घटिसक्यो त यार, दुईटा डन्डी तेल घटिसक्यो, के गर्ने। आज चाहिँ मामाहरू लागेर रहेनछ यहाँ टाइम कार्ड गराउनको लागि, नत्र जहिले लाग्थ्यो मामाहरू है। मस्त पाराले टाइम कार्ड कटायो है।